यहाँहरू सम्पूर्णमा नमस्कार। यो 2-3 दिनदेखि परेको अविरल वर्षा केही मत्थर भएको छ। पक्कै पनि यहाँहरूले पनि केही सुखानुभूतिको सास फेर्नुभयो होला भन्ने लागेको छ। हरेक वर्ष यो प्राकृतिक चाहिँ प्रकोपहरूले नयाँ नयाँ रूपहरू, नयाँ नयाँ चाहिँ उद्दण्डताहरू चाहिँ हामीले भोग्नु परिरहेको छ। यो वर्ष पनि यो नेपालीहरूले मनाउने महान चाड बडा दशैंकै चाहिँ यो सामु तपाई हामीले ठुलो त्राइमामका साथ चाहिँ जीवन गुजार्नु पर्यो। यद्यपि सरकारले बेलैमा चाहिँ सूचनाहरू प्रवाह गरेको कारण, त्यस्तै गरी चाहिँ सावधानीहरू अपनाएको कारण, चेतावनीहरू जारी गरेको कारणले गर्दाखेरि मानवीय क्षतिहरू र भौतिक सम्पत्तिको क्षतिहरू चाहिँ त्यति धेरै भएको भन्ने अहिलेसम्म सुनिएको छैन। यो एउटा खुसीको कुरा हो तपाईँ हाम्रो लागि। सरकारले गर्दा के नहुने रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। फेरि यो वर्ष सरकारी संयन्त्रहरू पनि धेरैभन्दा धेरै चाहिँ खटेको र त्यस पछाडि जनमानसमा पनि सरकारले प्रवाह गरेको सूचनाहरूलाई चाहिँ पालन गरेको देखिएको छ। यो एउटा सुखद र खुसीको कुरा हो। यसै बिचमा हाम्रो महान पर्व दशैं पनि परेको थियो। यो दशैंको बेलामा ठुलो मास मुभमेन्ट हुने समयमा यो प्राकृतिक प्रकोपको सङ्घारमा हामी चाहिँ रहेको थियौँ। यो वर्षाले हामीलाई चाहिँ त्राइमाम त्राइमाम बनाएको थियो। कुन बेला कहाँ के हुने हो, कतिखेर पहिरो लड्ने हो, कतिखेर मानिसलाई चाहिँ बगाउने हो, डुबाउने हो, सम्पत्तिको क्षति गर्ने हो भन्ने, कतिखेर डुबाउनु पर्ने हो भन्ने ठुलो चाहिँ परेको थियो। तथापि डुबानहरू धेरै भए तापनि यसको क्षति भने चाहिँ गत वर्षहरूको तुलनामा निकै कम भएको छ। गत वर्ष यही असोज महिनामै असोज 12 गते ठुलो चाहिँ प्राकृतिक प्रकोपलाई चाहिँ हामीले चाहिँ बेहोर्नु परेको थियो। यो प्राकृतिक प्रकोपबाट धेरै ठुलो धनजनको क्षति र खर्बौँ चाहिँ सम्पत्तिहरू नष्ट भएका थिए। बाटोघाटा, पुलहरू विभिन्न चाहिँ धेरै चाहिँ क्षति बेहोर्नु परेको थियो। यो वर्ष त्यो स्तरको क्षति बेहोर्नु परेको छैन, अहिलेसम्म त्यस्तो समाचार सुनिएको छैन। र यो अत्यन्तै चाहिँ हाम्रो लागि खुसीको, तपाईँ हाम्रो लागि खुसीको खबर, खुसीको क्षण पनि हो। सावधानी अपनाउन सक्यो भनेदेखि, बेलैमा सूचना प्रवाह गर्न सक्यौँ भनेदेखि, राज्यले बेलैमा चाहिँ स्टेपहरू, कदमहरू चाल्यो भनेदेखि यो सबै कुरा चाहिँ न्यूनीकरण हुँदो रहेछ। जनधनको क्षति चाहिँ हुनबाट जोगाउन सकिने रहेछ भन्ने यो एउटा उदाहरण पनि भएको छ। आउँदो समयको लागि यो ठुलो पाठ, सायद यो इतिहासबाट सिकेको पाठ, इतिहासले हामीलाई चाहिँ सिकाएको पाठको कारणले पनि हामीले यो सफलता हासिल गर्न सक्यौँ भन्ने मलाई लाग्छ। हामीले यो एउटा प्राकृतिक प्रकोपलाई चाहिँ यो वर्ष चाहिँ पूर्ण रूपमा हामीले यसलाई फेस गरिसकेको त छैनौँ, अझै पनि मौसम सुधारकै चरणमा छ र यो पूर्ण रूपमा क्लियर हुँदै जाला। यो मौसमले हामीलाई चाहिँ सामान्य जीवनयापनतिर फर्काउनको लागि चाहिँ केही समय त लाग्नलाई, बाटोघाटोहरू हरेक कुराहरू चाहिँ सुचारू गर्नको निमित्त केही समय लाग्ने नै देखिन्छ। र यद्यपि यो प्रकोपहरू यस्तो खालको चाहिँ प्राकृतिक विपत्तिहरू सकिएको भने होइन, यो झन् पछि झन्, झन् पछि झन् चाहिँ यो वर्षै पछि चाहिँ तपाईँ हामीले चाहिँ ठुला ठुला विपत्तिहरू चाहिँ भोग्दै जानुपर्ने स्थिति हामीले भोगिरहेका छौँ। हामी सानो छँदाखेरि तपाईँ हाम्रो उमेरको, तपाईँ हाम्रो पुस्ताको मै पनि हामी सानो छँदाखेरि यस्तो ठुला विपत्तिहरू भोग्नु परेको थिएन, देख्नु परेको थिएन। वर्षा पनि विशेष गरी चाहिँ यो असार साउन र भदौको अन्तिम साउनमा वर्षा पनि हटिसकेको हुन्थ्यो। दसैँमा साह्रै रमाइलो गरी मनाउन पाइन्थ्यो। यावत आवत जावत गर्नको लागि कुनै अवरोधहरू त्यस्तो भएको पाइँदैन थियो। हामी सानो सानो हुँदाखेरि अत्यन्तै रमाइलो हुन्थ्यो। यो रमाइलोको क्षणहरू चाहिँ बिस्तारो बिस्तारो क्षीण हुँदै गएको छ, क्षीण हुँदै गएको छ। यो किन यसो भयो त भन्ने विषयमा थोरै चाहिँ मेरो आफ्नो कुरा राख्न चाहन्छु। यो भिडियो चाहिँ थोरै हिजो अस्तिको भन्दा अलिकति लामो लामो हुन्छ, तर म धेरै लामो त बनाउँदिनँ, धेरै लामोमा हामीलाई बानी परिसकेको छैन। अहिले यो प्राकृतिक विपत्तिहरू त्यतिकै भएको हो त, यो यतिकै निम्तिएको हो त, यतिकै आएको हो त भन्ने प्रश्नहरू तपाईँ हामीमा माझमा उब्जिरहने प्रश्न हुन्। यो प्राकृतिक विपत्तिहरूलाई हामीले किन यसरी चाहिँ वर्षै पछि थप जटिलताको साथ फेस गर्नु परिरहेको छ भन्ने कुरामा तपाईँ हामीले के कुरामा ख्याल गर्नुपर्दछ भने यो सबै चाहिँ विपत्तिहरू तपाईँ हाम्रै कारणले गर्दाखेरि, तपाईँ हाम्रै चाहिँ गतिविधिको कारणले गर्दाखेरि, यो प्रकृतिमाथि तपाईँ हामीले जुन खालको चाहिँ ज्यादती गरेको छौँ त्यो ज्यादतीको कारणले गर्दाखेरि चाहिँ हामीले यो भोग्नु परिरहेको छ। हामी यतिखेर चाहिँ एन्थ्रोपोसियन युग भन्छ, यो एन्थ्रोपोसियन युगमा चाहिँ हामी छौँ अहिले। एन्थ्रोपोसियन युग भनेको चाहिँ यो सबै कुराहरू चाहिँ गौण हुन् र मानिस मात्रै चाहिँ सबैभन्दा चाहिँ प्रमुख कुरा हो, मेजर हो। मानिसको जीवन चाहिँ प्रमुख, जीवनभन्दा पनि मानिस चाहिँ सबै कुरा चाहिँ मानव मात्रै हो, मान्छे मात्रै हो भन्ने जुन चेतनाबाट गाइडेड भइरहेको छ अहिले। मानव संकेन्द्रित चाहिँ गतिविधिहरूको कारणले गर्दाखेरि चाहिँ यो विपत्तिहरू आइपरिरहेको छ। यसमा चाहिँ के के हुन्छ भन्दा हामी आफैले आफैलाई विनाश गरिरहेको हुन्छौँ। हामी आफैले आफैको चाहिँ यो नष्ट गरिरहेको हुन्छौँ। हामीले नै हाम्रो आफ्नो चाहिँ यो जीवनको यो मानव अस्तित्वलाई सङ्कटमा पारिरहेको हुन्छौँ। यो विशेष गरी चाहिँ 16औं शताब्दीबाट सुरु भएको मानिन्छ र यो पश्चिमा औद्योगिक क्रान्तिको सुरुवात भए पछाडि चाहिँ सुरु भएको मानिन्छ। यसको आधिकारिक रूपमा यही समयदेखि सुरु भयो भन्ने चाहिँमा चाहिँ धेरैको चाहिँ मतहरू बाजिएको छ। तर औद्योगिक क्रान्तिसँगै यो मानव केन्द्रित यो एन्थ्रोपोसियन युग चाहिँ सुरु भएको मानिन्छ। यो एन्थ्रोपोसियन युगमा चाहिँ के हुन्छ भन्दा सबै गतिविधिहरू मानव केन्द्रित मात्रै, मानिसले आफ्नो स्वार्थको निमित्त, यो पुँजी आर्जन गर्नको निमित्त हरेक गतिविधिहरू चाहिँ आफ्नो स्वार्थ केन्द्रित हुन्छन् र आफ्नो स्वार्थपूर्तिको निमित्त मानिसले जे पनि गर्न तयार हुन्छन्। त्यसमा चाहिँ प्रकृतिको दोहनदेखि लिएर हरेक कुराहरू चाहिँ यसमा चाहिँ आफ्नो स्वार्थको लागि गरिने हुँदा यसलाई चाहिँ एन्थ्रोपोसियन युग भनिएको छ। अहिले यो 20औं शताब्दीको मध्यतिरदेखि यो तीव्र गतिमा एकदमै जब जब यो विश्वमा चाहिँ विकासले चाहिँ धेरै ठुलो गतिहरू लियो र पुँजीवादले धेरै ठुलो चाहिँ तपाईँको यो विश्वव्यापी रूपमा चाहिँ कब्जा जमायो, त्यो बेलादेखि यो हामी एन्थ्रोपोसियन युगमा छौँ र एन्थ्रोपोसियन युगले चाहिँ हामीलाई लैजाने भनेकै यो सङ्कटतर्फ हो, यो विनाशतर्फ हो। त्यसै कारणले गर्दाखेरि यो हरेक समस्याको जड भनेको चाहिँ पुँजीवाद हो। पुँजीको सङ्केन्द्रण कसरी गर्ने, पुँजीको आर्जन कसरी गर्ने भन्ने चाहिँ जुन ध्येय हुन्छ त्यो ध्येयको कारणले गर्दाखेरि सारा चाहिँ तपाईँको चाहिँ प्रकृतिको दोहन गर्ने, प्रकृतिमाथि अत्याचार गर्ने यस्ता सारा क्रियाकलापहरू हुन्छन् र ती क्रियाकलापहरूले गर्दाखेरि पृथ्वीमा ठुलो चाहिँ सङ्कट पैदा हुँदै जान्छ। जसरी विश्व तापमान बढ्दै जान्छ, औद्योगिक चाहिँ प्रदूषित वातावरणको कारणले गर्दाखेरि विश्व तापमान बढेपछि बढ्नुको चाहिँ कारणले गर्दाखेरि हिमालको हिउँहरू पग्लने, त्यस्तै गरी चाहिँ समुद्रिक तटीय क्षेत्रमा रहेको देशहरू चाहिँ डुबानमा पर्ने, यस्तो खालको चाहिँ समस्याहरू चाहिँ दिनानुदिन यो वर्षैपछि बढ्दै गइरहेको छ र पृथ्वीको तापमान पनि बढ्दै गइरहेको छ। यो युवल नोवा हरारेको अनुसार चाहिँ अबको 200 देखि 300 वर्षमा चाहिँ मानिसहरू यो पृथ्वीमा बस्न अयोग्य हुन्छ। यही गतिमा चाहिँ पृथ्वीमाथि चाहिँ अन्याय हुने, ज्यादती हुने, यही गतिमा पृथ्वीको दोहन हुने हो भनेदेखि पृथ्वीको तापमान बढेर धेरै माथि पुग्छ र हामी यो तातोमा हाम्रो चाहिँ यो जीवनको अनुकूलन हुन सक्दैन र मानवदेखि लिएर हरेक प्राणीहरूको चाहिँ यहाँ चाहिँ जीवन नरहन सक्छ, यही गतिमा जाने हो भनेर चेतावनी पनि दिएको छ। त्यसैले अब हामीले हाम्रो योभन्दा पछाडिको पुस्ताको लागि पनि हामीले चाहिँ यो पृथ्वीलाई चाहिँ बचाइराख्नुपर्ने हुन्छ। यसको लागि विभिन्न तपाईँ हामीले मात्रै गरेर त हुने केही पनि होइन। यो चाहिँ हरेक राष्ट्रले हरेक यो एउटा प्रतिबद्धता पनि जाहेर गरिरहेकै हुन्छ। विभिन्न खालको चाहिँ सन्धि सम्झौताहरू पनि गरिराखेकै हुन्छ। एउटा यो पेरिस सम्झौताले चाहिँ 2030 सम्म पृथ्वीको तापमानलाई चाहिँ 1.5 डिग्रीमा मात्रै कायम राख्ने भनेर पनि सम्झौता गरिएको छ। यद्यपि त्यो सम्झौताको पालना चाहिँ राम्रोसँग भएको देखिँदैन। यो सङ्कटहरू निम्तिरहने हुन्छ। त्यसैले तपाईँ हामी आफूले आफ्नो चाहिँ जीवन मात्र होइन, भावी सन्तति भावी पुस्ताको लागि पनि यो पृथ्वीलाई चाहिँ बचाइराख्न जरुरी छ भन्न चाहन्छु। र यो अलिक लामो हुने भएको कारणले गर्दाखेरि मैले थोरैमा मात्रै टुङ्ग्याउन चाहन्छु। र अन्तिममा एउटा यो पर्यावरणको सम्बन्धमा, जलवायु परिवर्तन, पर्यावरण र प्रकृतिको सम्बन्धमा चाहिँ मार्क्सले के भन्नुभएको छ भन्दा धेरै उच्च तहको सामाजिक आर्थिक बनोट समाजवादको चरणमा पृथ्वीमा खास व्यक्तिहरूको निजी सम्पत्ति त्यतिकै असङ्गत लाग्नेछ जति एउटा व्यक्तिलाई अर्को व्यक्तिको निजी सम्पत्ति दास प्रथा भन्दा लाग्छ। एउटा समग्र समाज, एउटा राष्ट्र र वा अहिले विद्यमान सबै समाजहरू पृथ्वीका मालिक होइनन्। यिनीहरू त यसका हकदार मात्र हुन्, यसका लाभार्थी हुन् र एउटा परिवारको असल घरमुलीले चाहिँ अझ यसलाई सुधारिएको स्थितिमा आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ यसरी मार्क्सले भन्नुभएको छ। वास्तवमा हामी चाहिँ यो पृथ्वीको मालिक हौँ भन्ने सोच्दछौँ। हामी पृथ्वीको मालिक होइनौँ, हामी यो पृथ्वीको हिस्सेदार, हकदार मात्र हौँ। र यसलाई हामीले जोगाउनु, यसको यो पर्यावरणलाई चाहिँ हामीले चाहिँ जोगाउनु चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु यो तपाईँ हाम्रो जिम्मेवारीभित्र पनि पर्छ, यो हरेक राष्ट्रको जिम्मेवारीभित्र पनि पर्छ र पर्छ। त्यसैले अब यो यसबाट हामीले चाहिँ न्यूनीकरणको लागि यो खालको विपत्तिहरूलाई न्यूनीकरण गर्नको लागि, यो खालको चाहिँ प्राकृतिक दोहनबाट बच्नको लागि हामीले के गर्ने त भन्ने विषयको सवालहरूमा फेरि म पछि विस्तृतमा चाहिँ नयाँ चाहिँ भिडियोहरू ल्याउनेछु। अहिले यो लामो हुँदा अलिकति टिट लाग्न सक्छ, त्यही भएर यसको चाहिँ विस्तृत भिडियोहरू चाहिँ निरन्तर ल्याइरहनेछु र यहाँहरूले यो भिडियो पछ्याइरहनु पर्ने हुन्छ। र अन्तिममा के छ भन्दा तपाईँ हाम्रो अबको कर्तव्य के छ भने जीवन, अब हाम्रो जीवनको, हाम्रो पुस्ताहरूको जीवनको आशावादितालाई चाहिँ हामीले अक्षुण्ण राख्ने अभिभार तपाईँ हाम्रो पुस्ताको काँधमा भएको हुँदा तपाईँ हामीले चाहिँ पर्यावरणीय चेतना बिना अब मानव अस्तित्वलाई कायम राख्न सम्भव छैन। त्यसैले यो पर्यावरणलाई जोगाउँ र पर्यावरण मैत्री चाहिँ कार्यहरूमा जोड दिउँ। यो राष्ट्रले पनि पर्यावरणलाई जोगाउने खालको पर्यावरण मैत्री कामहरू मात्रै गर्नलाई हामीले चाहिँ प्रेरित गरौँ भन्ने सन्देशका साथ यो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले यस्तै खालको चाहिँ विभिन्न खालको ज्ञानवर्धक कुराहरू हेर्न सक्नुहुनेछ। म भविष्यमा अझ नयाँ नयाँ कुराहरू, अझ यसलाई विस्तृतमा चाहिँ विषयवस्तुहरूलाई चाहिँ खँदिलो ढङ्गले चाहिँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। तसर्थ यो मेरो च्यानललाई लाइक, कमेन्ट, त्यसपछि सब्सक्राइब अनि सेयर गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यो पृथ्वीलाई।